सबजना राम्री राम्री भएर आछन्। Oh my god, oh my god, oh my god, यसको हेर्न हेर्न, यो मङ्सिरको बेहुली कति राम्री भयो कि। ल हामी जान लाग्छौँ, म कस्तो सबै देखाउँछु ल तपाईँहरूलाई।
पुजारी बाबाले गर्दा चाहिँ यो बाटो छिटो पर्छ कि।
हजुर, वाह कति राम्रो मन्दिर, ल टाढैबाट भयो नि दर्शन। ए हो ल, भगवान् आशीर्वाद। यहाँ रहेछ ल, गाई पढ्न आऊ। राम्रो भ्यू। My God. ल हामी चाहिँ लगभग लगभग आइपुग्यौँ। गेट नम्बर 1, गेट नम्बर 2, 3, पार्किङ यता छ। My God, wow नै रहेछ कि, वाउ नै। हिँड हिँड, कुरिलो रहेछ, ऊ कुरिलो, कुरिलोको बोट। ए नढोग न।
मन्दिर आएपछि ढोकाउनु परिहाल्छ नि।
वाउ शिवजी। ओ कति राम्रो ठाउँ। अब हामी भित्र जान लाग्छौँ। ए गाई, ए नेचुरल भने होइन, ओरिजिनल भने होइन रहेछ।
पनि 32 महिना हो। हेलो भगवान्।
वाउ कति राम्रो ठाउँ। हामीले टिका पनि लगाइसक्यौँ। यता हेर साथीहरू, यिनीहरूले पनि टिका लगाइसके। आज शुद्ध भएर जान लाग्छ नमुना, उधर देखो। ल अब हामी शुद्ध भएर टिका सिका लगाएर अब हामी निस्किँदैछौँ।
बुक पनि किनेको पढ्नलाई।
बुक पनि किनेको छु मैले चाहिँ एउटा, देखाउ त गएँ बहिनी। ल यो बुक किनेको छौँ, हामीलाई एकजना आमाले दिनुभएको। अब उहाँ चाहिँ को हुनुहुन्छ, यहाँको अलिक ठुलो मान्छे हुनुहुँदो रहेछ, सबैले नमस्ते गर्दै थियो, हामीले पनि गरेर अनि हामी आयौँ। अब हामी जान्छौँ उता भोगटे कत्रो खोला रहेछ। यो चाहिँ हाम्रो गाईको मितिनीको फोटो हो। आज उसको दिवस, आज उसको दिवस।
बितिन होइन गायो नै हो भन्न। Happy world snake day. Thank you.
हामी जान्छौँ। पानीको पनि व्यवस्था छ यहाँ चाहिँ, पानी पिउनुहोस् साथीहरू। नाकमा चन्दन, निधारमा चन्दन लाएर अनि चन्दनको बाहना यहाँसम्म आइरहेको त दिदी भन्ने मान्छे चाहिँ यही नै हो। अब चन्दन यहाँ निधारमा लाहा, नाकको डाँडीमै लाहा, अनि चन्दन बास्ना आउँदैन त भन्ने चन्दनको बाहना यहाँसम्म आइरहेको दिदी भन्छ।
यहाँतिर चन्दनको रुख होला है।
चन्दन भएर त तँ यहाँसम्म आइपुगेस्, न त तेरो बा गन्ध सुनेर आउँदैन थिइस् नि त। त्यही हो साथीहरू,
त्यो पनि सही बोलिस्, तर रुख देख्न परेको थियो यस्तो।
यहाँ चाहिँ कस्तो राम्रो ठाउँ कि, ओ my God, कस्तो नै राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। अब हामी जान लाग्छौँ, फर्किन लागेको अब चाहिँ हामी।
मन्दिरको
मकै खाएँ एउटा मैले चाहिँ, यिनीहरू चाहिँ पानीपुरी खाने प्लान बनाउँदै खाने, म चाहिँ ए मकै खान्छु अनि भयो।
गाइज हामीलाई चाहिँ थकाइ लाएर हामी यहाँ बस्यौँ, यिनीहरू नि बसे रोडैमा। यो चाहिँ बादल जसरी मकै खाइरहे। अनि मलाई चाहिँ टिका लाएर राम्रै देखिरह भनिरहेको थियो त्यो पुजारी बाले। त्यो जिन्दगी मलाई मेरो त कटिसक्यो।
तयार
नाचिरहेको थियो भाइ त्यहाँ बसेर।
ढिङ्गालाला हु गरेर।
ढिङ्गालाला who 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 who.
साथीहरू हामी अब आएको छौँ पानीपुरी चटपटे खान। म चाहिँ खान्न, यिनीहरू खान्छन्। हेर नक्कली बनेकी।
म नि खान्न गाइज, मेरो चाहिँ व्रत हो, किनकि मैले यो लाछु लिफ।
अहिले पेट नआइपुन्जेललाई लिफ लिफ। त्यही भएर अब यहाँ मैले चाहिँ एउटा बुक पनि किनेको छु, एकदमै राम्रोको लागि।
अहिले देखाइसकेपछि चाहिँ कति देखाउँछ
यहाँ आमाले एकदम राम्रो हुन्छ यो बुक किन्नु भन्नुभयो।
राजविदा।
अनि एउटा मैले पेपर पनि दिनुभएको छ, त्यो पेपर चाहिँ मैले पछाडिपट्टि हालेर राखेको छु, मोबाइलको पछाडि हालेर राखेको छु। त्यो भयो भने चाहिँ एकदम राम्रो हुन्छ अरे, अनि जता जाँदा पनि लिएर हिँड्नु भन्नुभयो।
यता हुन्छ कि यता यता हुन्छ।
अनि त्यही भएर अनि अब हेरौँ केही राम्रो राम्रो कुराहरू आइहाल्छ कि भनेर मैले पछाडि राखेको छु मोबाइलको। त्यही नै हो साथीहरू। अब हामी सेवा गरेर हामी चाहिँ यहाँ ए गर्दै बसिरहेको यिनीहरू चाहिँ के भन्दा
झिङ्गा लाला who who. झिङ्गा लाला who who.
आजको फ्रन्ट पेजमा यही हुन्छ। कति छिटो हेर मेरी आमा। यसले चाहिँ बिस्तारै यसले त सासै रोकेर हेर। अब लास्ट पानीपुरी पनि आयो। कस्तो रहेछ चाहिँ?
भोलि जाने हो, भोलि म रुममा जानुपर्छ।
सपिङ गरेर आयौँ हामी। एउटा यो, एउटा यो, एउटा यो, अनि कसै कसै आज राम्रो भएर आउनुभयो, त्यही हो।